नमस्कार दर्शकवृन्द, सदा जस्तै आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो, रोचक अनि सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो भूत प्रेत प्रति के कतिको विश्वास लाग्छ लाग्दैन त्यो त मलाई थाहा छैन, तर मलाई चाहिँ एकदमै धेरै विश्वास लाग्न थालेको छ। किनकि यस्तो घटनाहरू कतिपय मैले भोगेँ, सुने हैन, त्यसपछि मलाई यो भूत प्रेत पनि हुन्छ है जस्तो लाग्न थालेको छ। आशा छ तपाईहरुलाई पनि कतिपयलाई चाहिँ अब यो भूत प्रेत हुन्छ जस्तो लाग्छ र कतिपयलाई चाहिँ यो सबै कुरा अन्धविश्वास हो, यो चाहिँ हामीले मान्नु हुँदैन हैन, यो चाहिँ अब हाम्रो रीतिरिवाज हो, यो भूत प्रेत भगवान भन्ने कुरा भनेर कतिले चाहिँ त्यस्तो सोचिरहन्छन्। तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ कि तपाईहरु चाहिँ उल्टै अन्धविश्वासमा हुनुहुन्छ हैन। यो भूत प्रेत पनि हुन्छ, यदि भगवान हुन्छ भने अब यो भूत प्रेत पनि हुन्छ। मानौँ कि अब कुनै पनि मान्छेले धामी मान्छ भने त्यसले चाहिँ बोक्सी पनि मान्नै पर्छ के। हो, आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो घटना सुनाउँछु जुन घटना चाहिँ हामी सानो सानो हुँदाखेरि चाहिँ हाम्रो हजुरबा, हजुरआमा, बुवा, मम्मीले हामीलाई सुनाउनुहुन्थ्यो हैन। हो, त्यस्तो घटनाहरू चाहिँ आज म तपाईहरुलाई सुनाउँदैछु। र त्यो चाहिँ कस्तो भन्दाखेरि अझ मेरो आफ्नै हजुरबासँग घटेको घटना हैन, जुन घटना चाहिँ आज म तपाईहरुलाई सुनाएर तपाईहरुलाई मनोरञ्जन दिन्छु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला हैन। जति सक्दो तपाईहरुले यो भिडियोमा चाहिँ कमेन्ट गरिदिनु होला हैन। अब यो भिडियोलाई मन पराइदिनु होला, माया गरिदिनु होला। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला भन्दै म चाहिँ यो भिडियोलाई सुरुवात गर्छु। यो घटना चाहिँ मेरो हजुरबासँग घटेको घटना हो हैन। मेरो हजुरबा चाहिँ पहिला चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो हैन। अनि उहाँले चाहिँ जागिर छोड्नुभयो। अनि जागिर छोडिसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि हजुरबा चाहिँ अब गाउँमै आएर अब काम गर्न सुरु गर्नुभयो हैन। सानोतिनो अब यो खेतीपाती त हो गाउँतिर हुने भनेको काम हैन। हाम्रो हजुरबा चाहिँ त्यस्तै कस्तो भनेदेखि हामीले सानैदेखि देखे देखे जस्ताको तस्तै के हैन, जुन उमेरको देखिनुहुन्थ्यो पछिसम्म लगभग म त्यस्तै 12, 13, 14 वर्ष हुँदाखेरि हजुरबा बित्नुभयो हैन। तर मैले सानो हुँदा मलाई याद भएसम्म हजुरबा जस्तो देखेको मैले त्यस्तै नै देखिरहेँ क्या हजुरबाले। त्योभन्दा न त बुढो हुनुभयो न त त्यस्तो केही हैन। किनकि हजुरबा चाहिँ लगभग 96, 97 वर्षको उमेरमा बित्नु भयो हैन। लगभग मैले देख्दा पनि अब त्यस्तै 70-80 वर्षको उमेरदेखि हजुरबालाई देखायो। हजुरबा चाहिँ त्यति उमेरको हुनुहुन्थ्यो हैन। अनि त्यति देखेको। अनि हजुरबा चाहिँ इन्डियन आर्मी भएकाले अब मेरो हजुरबालाई चाहिँ अब सबैले के गाउँलेहरूले पनि ए लाउरे बा लाउरे बा भन्ने हैन। फेरि मेरो हजुरबा चाहिँ टक्क कालो चस्मा लाउनु हुने हैन। अनि एकदमै के त्यो अलि दामी भएर हिँड्ने क्या हजुरबा नै, अलि ह्यान्डसम हैन। अब बुढेसकालमा यस्तो खतरा के मेरो हजुरबा चाहिँ हैन। अब हजुरबा टक्क जुङ्गासुङ्गा पाल्नु भएको हैन, टक्क यस्तो मठार जुङ्गा पनि हैन, त्यो त अनि एकदम ह्यान्डसम देख्ने क्या। अब त्यो एकदमै बुढेसकालमा पनि मेरो हजुरबा चाहिँ एकदम बबाल के हैन। अब मान्छेहरूसँग कुरा गर्दा पनि पुरै प्रोफेसनल पाराले गरिदिने हैन, एकदमै ल है यो मान्छे चाहिँ यस्तो रहेछ भन्ने खालको एउटा छुट्टै प्रकारको त्यो हुन्छ नि एउटा मनमा अब मान्छेहरूलाई लाग्छ नि हैन, ए यो चाहिँ यस्तो खालको मान्छे रहेछ है, यो चाहिँ ठुलै मान्छे हो कि क्या हो भन्ने टाइपको बनाइदिने क्या गफले पनि हैन। अनि हजुरबा चाहिँ कस्तो भनेदेखि अब पहिल्यैदेखि हल्का जाँड रक्सी खाने, चुरोट बिँडी खाने, तर त्यस्तो पहिला त धेरै खानुहुन्न थियो हैन। तर पछि पछि भएपछि चाहिँ अब हजुरबाले पनि लत बस्दै बस्दै गयो हैन, हजुरबाको आदत हुँदै गयो। त्यसपछि जाँड रक्सीमा अलिकति तलिन भएर बढ्नुभयो अगाडि हैन। अनि त्यस्तो भइसकेपछि अब हाम्रो बुवा मम्मी हैन अङ्कलहरूले चाहिँ भन्नुहुन्थ्यो कि बा यसरी जाँड रक्सी नखानु, यसरी खाँदा राम्रो हुँदैन भनेर सम्झाउनुहुन्थ्यो। तर पनि मेरो हजुरबा भने नमान्ने हैन, नमान्ने, कहिले कता कहिले कता जाने खाइदिने हैन। अब लाउरे बा भनेपछि सबैले त्यो पसलतिर पनि दिने क्या त्यत्तिकै हैन। अब मेरो हजुरबा कतै गइरहनु भएको छ भने हैन पनि अनि कस्तो भन्ने भन्दाखेरि ए लाउरे बा आएछन् जाँड खाएर जाऊ आऊ भन्ने बोलाउने हैन, फ्रीमा दिने क्या रक्सी भन्ने हैन, रक्सी जाँड फ्रीमा दिने। अनि त्यसरी खाएर हिँड्ने हजुरबा। अनि कहिलेकाहीँ चाहिँ मेरो हजुरबा चाहिँ पुरै झ्याप भएर अब बाटोतिरै सुत्दिने क्या, 2-3 दिनसम्म अब त्यो घरमै नआउने। तर पनि अब गाउँलेहरूले चाहिँ एकदमै धेरै मान्ने हैन। अनि हामीलाई पनि अब लाउरे बाको नाति नातिना भन्ने, सबैले माया गर्ने हैन, कसैले त्यस्तो हेप्न नसक्ने क्या।
होइन। लाहुरे बाको नाति भनिसकेपछि एकदमै हाम्रो सानै बेग्लै क्या। अनि कसैले केही हामीलाई गर्यो, गाली गर्योहरू भन्ने पनि, अब पिट्योहरू भन्ने पनि होइन, अब हामी चाहिँ के भन्यो भन्दा अब अरूले त ए पख म त बुवालाई भनिदिन्छु, मम्मीलाई भनिदिन्छु भन्छ भने हामी त हजुरबालाई भनिदिन्छु, मेरो हजुरबालाई लिएर आउँछु भन्ने क्या। अब स्कुलमा हामी चाहिँ झगडा गर्ने होइन सानो हुँदा, अब त्यही त हो नि बुद्धि होइन। अब सानो छँदाखेरि अब कसको चाहिँ कति नै बुद्धि हुन्छ र, अब हामी पनि त्यो मानौँ कि अब कोहीसँग झगडा गऱ्यो भने अनि हामी चाहिँ पख म हजुरबालाई बोलाएर ल्याउँछु भन्ने होइन। अब हजुरबालाई भनिदियो भने तर ए छोडिदे नाथुलाई भन्ने क्या, हजुरबा चाहिँ अलिकति त्यस्तै खालको हुनुहुन्थ्यो होइन। ए छोडिदे, तँ ठुलो भएर त्यसलाई पिट्नु भनेर अलिकति हामीलाई त्यस्तो भन्नुहुन्थ्यो होइन, अलि हौसला दिनुहुन्थ्यो ल भन्यो। अनि हामी चाहिँ त्यति जान्थ्यौँ। अनि त्यहाँबाट त्यो फेरि साथीलाई चाहिँ अब यस्तो यस्तो हो भनेर सम्झाउँथ्यौँ होइन। अनि मेरो हजुरबा आएर तँलाई यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर खुब गफ लगाइदिने क्या हामी पनि होइन। अब हजुरबाउको नाति पऱ्यो, गफ दिने एकदम माहिर, अनि त्यसरी कुरा गर्थ्यौँ। अनि हजुरबा चाहिँ कस्तो भएछ भने एकचोटि हाम्रो घरमा चाहिँ अलि डाँडामा पर्थ्यो क्या, अलि माथि त्यो हाइटमा होइन। अनि त्यहाँ भइसकेपछि लगभग त्यो पसलतिर चाहिँ हजुरबा लगभग त्यो शुक्रबारतिर आउनुहुन्थ्यो होइन। अनि शुक्रबार आइसकेपछि हामीलाई चाहिँ अब शुक्रबारको दिन त त्यो 1 बजे छुट्टी हुन्थ्यो हाम्रो स्कुल त्यति बेला। अनि हामी हजुरबा प्रायः जस्तो चाहिँ त्यहाँ एउटा दोकान थियो होइन, पसल थियो। अनि त्यहाँ आएर सधैँ रक्सी खाएर बस्नुहुने हजुरबा। अनि त्यति बेला 2 रुपियाँको इत्रु इत्रु तपाईँहरूले पनि खानुभयो होला दालमोट होइन। अनि त्यस्तो पाउँथ्यो क्या, त्यो सानो सानो प्याकेटमा होइन, इत्रु इत्रु प्याकेटमा दालमोट पाउँथ्यो। अनि त्यो दालमोट किनिदिनु हुन्थ्यो हामीलाई। अनि हामी हजुरबासँग जान्थ्यौँ, अनि दालमोट किनिदिने, चक्लेट किनिदिने, चरपटे किनिदिने गर्नुहुन्थ्यो क्या हजुरबाले होइन। अनि त्यस्तो गरिदिइसकेपछि अनि हामी चाहिँ हजुरबासँग जाने, कुरा गर्ने, बस्ने गर्थ्यौँ। अनि एक दिनको कुरा हो, हजुरबा त्यस्तै गरी पसल जानुभएको रहेछ। अनि म अङ्कलको छोरा होइन, अनि त्यस्तै 1 बजेतिर त्यो बेलामा चाहिँ हामी त्यो हुतुतु भन्ने थियो कि कबड्डी होइन, तर हामी चाहिँ गाउँतिर हुतुतु भन्थ्यौँ। अनि त्यो खेल्थ्यौँ कि, खेल्थ्यौँ खेल्थ्यौँ। अनि त्यहाँबाट खेलेर अनि अङ्कलको छोरा म एकतिर थियौँ, अनि एउटा तामाङको छोरा थियो क्या त्यहाँ होइन। अनि त्योसँग चाहिँ त्यो हुतुतु खेल्ने क्रममा चाहिँ हाम्रो झगडा पऱ्यो क्या, त्यसले झेली गऱ्यो भने होइन। अनि हामी पनि के कम थियो मैले छैन भन्ने, ऊ छ भन्ने होइन। त्यसो गर्दा गर्दै झगडा पऱ्यो, हाम्रो हानाहानै भयो। अनि त्यो हानाहान भइसकेपछि अब यो कुरा चाहिँ कसले ठिक गर्ने के गर्ने भन्दा भन्दै उसले चाहिँ अब होइन मेरो यस्तो भर्खरै नयाँ किनेको थियो क्या, मेरो एउटा सर्ट थियो स्कुल ड्रेसको होइन, नयाँ थियो, उसले च्यातिदियो होइन। यस्तो खल्ती हुन्छ नि त यस्तो उसमा साइडमा होइन, त्यो खल्ती नै फक्ल्याएकै निकालिदियो कि। निकालिदिइसकेपछि अब त मलाई त्यो नयाँ सर्ट होइन उसले च्यातिदिइसकेपछि मलाई रुन आयो होइन। अनि म रुँदै रुँदै गएर हजुरबाको ठाउँमा गएँ। हजुरबा भने पुरै मातेर हिँड्न नसक्ने भइसक्नु भएको रहेछ। अनि हजुरबाले मैले सबै दुःख बिसाएँ हजुरबालाई। अनि बिसाइसकेपछि हजुरबाले भनेपछि छोडिदे नाथुलाई, त ठुलो भएपछि पिट्नु भन्नुभयो। अनि दालमोट किनिदिनु भयो, चाउचाउ किनिदिनु भयो होइन। अनि मलाई फेरि त्यति भए पुग्यो क्या होइन। त्यसले अब त्यो त्यसरी पिटाएको थियो, सर्टहरू च्यातिदिएको थियो भने मलाई केही ख्यालै आएन। अब त्यो खानालाई व्यस्त भएँ। अनि अङ्कलको छोरो पनि खान थाल्यो होइन। अनि त्यसरी खान लागिसकेपछि अब के गर्ने भनेर अनि हामी घरतिर लाग्यौँ। अनि हजुरबाले जाउँ हजुरबा भने, त्यो पसलको साहुनीले पनि लिएर जा है, लिएर जा तेरो हजुरबालाई, मातिसक्यो बुढा भन्दै थियो। अनि तर हामी चाहिँ अब त्यो दालमोट चाउचाउ खाने पाइसकेपछि कसले हजुरबालाई रुँगिरहन्छ र होइन। अनि हजुरबाले पनि तिमीहरू जा जा म पछि आउँछ भन्यो होइन। अनि हामी बाटो लाग्यौँ कि। अनि बाटो लाग्यौँ। अनि हामी खेल्दै खेल्दै जाँदाखेरि अब 5 जति बजिसकेको थियो घर पुग्दा होइन। अब 1 बजे छुट्टी भएको मान्छे घरमा 5 बजे पुग्दा त मम्मीले झन्डै मारेन, कहाँ मुन्डेर आएको त भन्दै होइन। अब मेरो अवस्था पनि त्यस्तो भएको थियो त्यो दिन, पुरै त्यो हातको यस्तो पातातिर पनि दरालिएको होइन, कुस्ती खेलेर सर्ट पनि च्यातिएको। त्यसपछि मम्मीले मार गाली गर्नुभयो, त कुकुर यता त्यता के के भन्नुभयो होइन। अब भन्न हुने पनि भन्नुभयो, नहुने पनि भन्नुभयो, पुरै अलिअलि पिट्नु पनि भयो होइन, कान समातेर। अनि त्यहाँदेखि त्यस्तो गरिसकेपछि म रुन थालेँ। अनि त्यो दिन अब हजुरबा कति बेला आउँछ भनेर अब मम्मीले भन्नुभयो क्या, खोइ त तेरो हजुरबा त आएन त, हजुरबा तलतिर छैन भनेर मम्मीले भन्नुभयो। त्यो बेला चाहिँ मेरो बुवा चाहिँ यता बजारतिर बस्नुहुन्थ्यो होइन, बजारतिर बसेर चाहिँ काम गर्नुहुन्थ्यो। अनि मम्मीले धेरै सोधेपछि हजुरबा चाहिँ तल पसलमा रक्सी खाँदै हुनुहुन्थ्यो भनेर मैले सुनाएँ मम्मीलाई। अनि मम्मीलाई सुनाइसकेपछि ए जँड्याहा बुढा कति चाहिँ रक्सी खान सक्दो रहेछन् भनेर मम्मीले भन्नुभयो होइन। अनि हामी खाना खाने बेला भयो। अनि खाना खाँदा चाहिँ कस्तो भयो भनेदेखि अब हजुरबालाई कुरेर बस्ने हामी त सधैँ होइन। अनि मम्मीले अब त्यो खानासाना पस्केर हामीलाई दिनुभयो। अनि मम्मी चाहिँ हजुरबाले पख्नु पऱ्यो, अब ससुरालाई नकुरी अब के खानु, ससुराभन्दा अगाडि के खानु, अब गाउँघरतिर चलन छ नि त, अब त्यो बुहारीहरूले चाहिँ आफ्नो बुढा सासू ससुराभन्दा अगाडि भात खानु हुँदैन पस्किएर भन्ने चलन छ नि त। पहिला त्यो सासू ससुराले चाहिँ खुवाउनु भन्छ नि त। अनि मम्मी चाहिँ कुर्न थाल्नुभयो। अनि त्यहाँबाट कुर्न थालिसकेपछि अब हजुरबा आउँदैनन्। अब 7-8 बजिसक्यो। अनि हामीले पनि अब मम्मीलाई चाहिँ खानु खानु, अब हजुरबा कति बेला आउने हो नि थाहा छैन, खानु भनेपछि हजुरबाले चाहिँ अब खाना खानुभयो कि ए मम्मीले चाहिँ खाना खानुभयो होइन। खाइसकेपछि चाहिँ अब हजुरबा आउनुहुन्न। अनि त्यहाँबाट नआइसकेपछि अब हामी चाहिँ अब सुतौँ भन्ने भयो होइन। अनि सुत्यौँ। अब भोलिपल्ट चाहिँ अनि हजुरबा आउनुभएछ होइन, आउनुभएछ। अनि हामी स्कुल गयौँ। अनि हजुरबाको खासै याद भएन, स्कुल गयौँ आयौँ। अनि स्कुलबाट आउँदा पनि हजुरबा चाहिँ सुतिरहनु भएको थियो क्या होइन, सुतिरहनु भएको थियो। अब सदा हजुरबा चाहिँ प्रायः जस्तो चाहिँ अब त्यो जङ्गलतिर जाने होइन, अब त्यो बारहरू बार्ने त्यो बाटोको छेउछेउमा त्यस्तो गर्नुहुन्थ्यो मेरो हजुरबा चाहिँ प्रायः जस्तो होइन। अनि तर पनि अनि हामी स्कुलबाट फर्किँदाखेरि पनि अब हजुरबा सुतिरहेको देख्दा चाहिँ हामीलाई अचम्म लाग्यो। अब बुढा कहिले पनि त्यसरी नसुत्ने एक त होइन। अनि त्यही पनि त्यति बेला हेर्दाखेरि हजुरबा चाहिँ एकदम बिरामी हो कि जस्तो मलाई महसुस भयो होइन। अनि त्यहाँबाट मम्मीलाई हजुरबाले के भएको मम्मी भनेर मैले सोधेँ क्या। मैले मम्मीलाई पनि आमा भन्थेँ होइन। आमा मम्मी हजुरबाले के भयो त भनेर सोद्धाखेरि आमाले भन्नुभयो कि खै के भयो, सुतिरहेछन् के भन्दैनन् भने। अनि खाजा खानुभयो त भनेर सोद्धाखेरि छैन खाएको। अनि के भएछ भनेर सोद्धा अब मम्मीले भन्नुभयो कि खै के भयो, आएदेखि केही बोले होइन, सुतेको सुतै छ, रक्सी धेर भयो होला भन्नुभयो मम्मीले। अनि खाजा खान बोलाउनु न भने होइन। अनि बोला बोला तैँ बोला भन्नुभयो। अनि मैले बोलाएँ, हजुरबा हजुरबा भनेर बोलाएँ। हजुरबा के भयो, के भयो तँलाई भनेर भन्नुभयो होइन। अनि खाजा खान आउनु भनेर मैले बोलाएँ। अनि बोलाइसकेपछि हजुरबा खाना मन छैन मलाई भन्नुभयो। मैले त्यही पनि जबरजस्ती गर्न थालेँ, तपाईँ खानुहुन्न भने म पनि खान्न यता त्यता भनेर घुर्की देखाउनु थालेँ होइन। अनि घुर्की देखाउनु थालिसकेपछि हजुरबा उठेर आउनुभयो। अनि हाम्रो चाहिँ कस्तो थियो भने अगिनाको डिल होइन, अनि त्यो अगिनाको डिल वरिपरि चाहिँ मान्छेहरू बस्ने होइन। अनि वरिपरि बसेर चाहिँ हामी खानाहरू खान्थ्यौँ क्या, त्यस्तो थियो। अनि हजुरबा पनि आएपछि सबैजना वरिपरि बसेछ होइन। अनि खाजा पस्किनु भयो मम्मीले होइन। त्यो बेला चाहिँ के थियो हाम्रो खाजा, चाम्रे बनाउनु भएको थियो होइन, चाम्रे बनाउनु भएको थियो। अनि चाम्रे टक्क पस्किनु भयो अनि दिनुभयो हजुरबाले, यो चाहिँ धेर हुन्छ भनेर। अनि मेरो भागमा हालिदिनु, ला तैँ खा यो पनि भनेर हल्का खालिदिनु भयो। अनि मैले खाएँ। अनि हजुरबाले अनि हिजो कहाँ जानुभएको थियो तपाईँ त राति आउनुभयो भनेर मम्मीले सोध्नुभयो क्या। अनि हजुरबा चाहिँ अन्कनाउँदै भन्नुभयो कि कहीँ गएको थिएन, अब मातेको मान्छे कहाँ जानु र, बिस्तारै बिस्तारै आएँ भन्दाखेरि। अनि हजुरबाको चाहिँ त्यो लुगा पनि अलिक फोहोर फोहोर थियो क्या, अब लडे जस्तो होइन, भिजा जस्तो थियो। अनि लुगा पनि फोहोर छ, कहाँ गएर आयो तपाईँ भनेर मम्मीले कर गर्नुभयो। अनि त्यसपछि हजुरबाले यस्तो कहानी भन्नुभयो होइन, जुन कहानी सुन्दा चाहिँ हामीलाई डर लाग्न थाल्यो क्या। हजुरबा चाहिँ त्यो दिन चाहिँ होइन, त्यो हाम्रो घरभन्दा मुनतिरपट्टि चाहिँ एउटा अँधेरी खोला छ क्या होइन, त्यो अँधेरी खोलामा चाहिँ भूत भेट्नुभएछ होइन। अनि त्यो कहानी सुरु गर्नुभयो हजुरबाले होइन। अनि पहिला चाहिँ हजुरबाले चाहिँ हामीलाई यस्तो कथा कहानीहरू चाहिँ बनाएर भन्नुहुन्थ्यो कि अब ए तिमीहरू स्कुल गएनौ भने चाहिँ यो भूत आउँछ, यो भूतले तिमीहरूलाई खान्छ, यता त्यता भनेर हामीलाई यस्तो कहानीहरू भन्नुहुन्थ्यो। तर त्यो दिन भने चाहिँ हजुरबाले एकदमै आफ्नो जीवनमा घटेको एकदमै रियल स्टोरी चाहिँ हामीलाई सुनाउनु भयो होइन। जुन स्टोरी सुन्दा भने चाहिँ मम्मी म होइन हामी सबैजना चाहिँ घरको सदस्यहरू एकदमै धेरै डरायौँ होइन। त्यो कथा चाहिँ कस्तो थियो भन्दाखेरि, हजुरबाले सुनाएको घटना चाहिँ कस्तो थियो भन्दाखेरि, हजुरबा चाहिँ जब हामी त्यो हामीलाई दालमोटहरू किनेर घर पठाइदिनु भयो होइन। अनि पठाइदिइसकेपछि हजुरबा चाहिँ केही बेर त्यहाँ बसेर कुराकानी गरेर होइन, लास्टमा चाहिँ छ्याङ खानुभएछ क्या हजुरबाले होइन। छ्याङ त त्यो अलिक ढिलो लाग्छ नि त होइन, अनि त्यो अलिक ढिलो लाग्ने, अनि हजुरबा चाहिँ त्यो छ्याङ खाएर टक्क त्यहाँबाट हिँड्नुभएछ। त्यस्तै 5:30 जति भएको थियो अरे हिँड्दाखेरि होइन। अब उहाँ चाहिँ अब बिस्तारै बिस्तारै होइन यताउता हल्लिँदै हल्लिँदै आउनु भएको थियो अरे। अनि उहाँलाई चाहिँ कस्तो लाग्यो भने म चाहिँ आज घर पुग्न सक्दिनँ होला होइन, अब कोही आइदिए पनि हुन्थ्यो मेरो घर जानेतिरको मान्छेहरू, उनीहरूले पुर्याइदिए पनि हुन्थ्यो भन्ने लागिरहेको थियो अरे क्या मनमा। अनि दुई तिन ठाउँ बस्दै बस्दै आउनुभएको थियो अरे। अनि आउँदाखेरि अलि साँझ साँझ परेर होइन, अनि कस्तो थियो भन्दा हाम्रो चाहिँ अलि त्यो बारी एउटा तामाङ दाईको बारी छ होइन, अनि त्यो बारीको डिल डिल बाटो छ क्या। अनि हजुरबालाई चाहिँ त्यो बारीको डिलमा हिँड्नु भने एकदमै खुट्टा कामेर आयो अरे। अनि त्यति बेला चाहिँ मकै रोपे होइन, अनि त्यहाँबाट त्यो मकै बारीको भित्ता भित्ता आउनुभएको छ क्या हजुरबा चाहिँ होइन, किनकि त्यो भित्तो भित्तामा त अब भित्तो समात्ने ठाउँ हुन्छ होइन। अनि भित्तो समात्ने ठाउँ, अनि त्यहाँबाट त्यो डिलमा हिँड्यो भने त लडिहाल्छ, तल्लो गरामा पुग्छ। अनि हजुरबा चाहिँ त्यो भित्तो छाम्दै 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 होइन धरखरिँदै आइरहनु भएको रहेछ। अनि त्यो आइरहँदा हल्का साँझ परिसकेको होइन, अब हजुरबाको त्यो हिँडाइ त्यही नै हो, रात परि नै सकेको थियो। अनि हिँडाइ त्यही नै हो। अनि हजुरबा त्यतिखेर आउँदै गर्दा कसैले बोला जस्तो लाग्यो अरे, हजुरबालाई बोला जस्तो लाग्यो अरे। अनि हजुरबाले सुरुमा त वास्ता खोजी केही गर्नु भएन छ। हजुरबा चाहिँ त्यो बोलाउँदासम्म चाहिँ त्यही उसमा हुनुहुन्छ क्या, मकैबारीमै हुनुहुन्छ होइन। भित्तो छाम्दै बिस्तारै बिस्तारै हिँडिरहनु भएको छ आफ्नै सुरमा। अब त्यो जाँडको तालमा के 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 कुराहरू बोली पनि रहनु भएको छ होइन। अनि त्यसरी आफ्नै सुरमा आइरहनु भएको छ, आइरहनु भएको छ होइन। अब कसले चाहिँ बोला हो जस्तो लाग्छ अरे, को हो त भनेर अब हजुरबा त्यो माता स्वरमा आफ्नै सुरमा जवाफ दिनुहुन्छ अरे होइन। अनि केही समयपछि त्यो मान्छे नजिकै आए जस्तो लागेर क्या हजुरबालाई, जुन मान्छेले चाहिँ बोलाएको भन्ने थियो होइन, भन्ने लागिरहेको थियो, त्यो मान्छे चाहिँ अब हजुरबाको नजिकै आए जस्तो लाग्यो अरे। अनि त्यसरी आइसकेपछि होइन, अनि त्यहाँबाट हजुरबाले चाहिँ त्यो मान्छेलाई चाहिँ एकदमै कालो छाया जस्तो मात्र देख्नु भएको छ अरे होइन। तर अनि दुईजना चाहिँ कुरा गर्दा अगाडि बढिरहेछन् अरे होइन। कति बेला कति बेला त्यो हजुरबा लड्नुहुन्छ अरे होइन, तर त्यो लड्दा भने त्यो मान्छे चाहिँ हाँसेर हेरेर बस्छ अरे होइन, हाँसेर हेरेर बस्छ अरे, उठा भन्दा पनि नमान्ने अरे, हाँस्छ अरे, कहिले रिसा जस्तो गर्छ अरे। अनि हजुरबा निहालेर त्यसलाई हेर्नुहुन्छ अरे त्यसको अनुहारमा होइन, तर त्यो मान्छेको अनुहार हेर्दा भने एकदमै त्यो रहस्यमय खालको के, आँखा पनि पुरै रातो रातो छ अरे होइन। एकदम हेर्दाखेरि कहिले रिसा जस्तो गर्छ अरे, कहिले हाँसे जस्तो गर्छ अरे। उसको अनुहारमा चाहिँ त्यो थरी थरीको भावहरू प्रकट हुने रे। त्यस्तो भइसकेपछि होइन यो कस्तो खालको मान्छे होस् त भनेर हजुरबाले उसलाई प्रति प्रश्न गर्न थाल्नुभएछ। तर पनि ऊ केही बोल्दैन, हेर्छ हाँसेर बस्छ, हेर्छ हाँसेर बस्छ होइन। अनि हजुरबाले रिस उठेछ। अब त्यो जाँडको तालमा यत्रोबाट त्यो माटोको डल्लो बोकेर प्वाक्क हिर्काउनु भएको छ क्या। हिर्काइसकेपछि त्यसको त आकार त यति ठुलो बडेमानको भएछ कि होइन, हजुरबाको त होस नै उडेछ क्या होइन, होस नै उडेछ। लौ यो कसरी ठुलो भयो यति ठुलो होइन, त्यस्तो भन्ने लागेछ। अब हजुरबा छक्क हुनुभयो होइन जाँडको तालमा। अब हजुरबालाई लाग्यो कि होइन यो के हो, किन यसरी बढ्यो भनेर अब आफ्नो टाउकोमा थपथपाउन थाल्नु भएको छ। न मलाई यो जाँड राखेर लागेर चाहिँ मैले यति ठुलो देखिरहेको छु कि भन्ने भइरहेको छ। यस्तो हेर्नुहुन्छ यहाँ ठुलो छ, आँखा पनि यत्रो यत्रो होइन, देख्दै डर लाग्दो देख्न थाल्यो। अनि त्यस्तो देख्न थालिसकेपछि हजुरबालाई अब थर्र काम छुट्न थाल्यो। अब त्यसलाई हेर्दाखेरि एकदमै त्यसको आकारदेखि लिएर अनुहारहरू सबै के एकदमै डरलाग्दो देखिन थाल्यो होइन। अनि ऊ हिँड्दा पनि होइन त्यो ढक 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 आवाज आउने रे, आवाज आउने रे। अनि हजुरबाले चाहिँ त्यसलाई समात्छु भनेर, समातेर उठ्छु भनेर होइन उसको च्याप्प समात्दाखेरि तर त्यहाँ केही छैन रे होइन। त्यो समातेको केही महसुसै भएन र आफै हात मुठी मात्र परेर अब त्यो केही खुट्टा सुट्टामा समात्ने त्यस्तै केहीमा समात्नु भएको थियो, उसले च्याप्प समात्दा अँ पुरै खाली छ अरे क्या, तर त्यहाँ केही छैन।
अनि हजुरबा झसङ्ग भएर यताउता हेर्नुभयो, तर त्यहाँ चाहिँ कोही पनि छैन होइन। अनि हजुरबालाई लागेछ कि आज चाहिँ मलाई धेरै चाँड लागेछ क्यार, यहाँ त कोही छैन, मैले यहाँ के चाहिँ देखेँ भन्ने लाग्यो हजुरबालाई। अनि त्यस्तो लागिसकेपछि यहाँ के चाहिँ हो कसो हो भन्ने भयो होइन। अनि हजुरबा यहाँ बस्नु खासै उचित छैन भनेर बाटो लाग्नुभयो। अनि यसो जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। अनि बल्ल हजुरबा चाहिँ त्यो अँधेरी खोलानिर पुग्नुभयो होइन। अनि अँधेरी खोला पुगिसकेपछि एकजना केटी मान्छे, अनि त्यो बेला त कस्तो थियो भनेदेखि त्यो पूर्णिमाको रात, अब त्यो जुन लागेर पुरै उज्यालो हुन्छ नि त। अनि त्यो खोलामा एउटा ढुङ्गो थियो, त्यहाँनिर चाहिँ पुरै नुहाइरहेको रहेछ कि केटी मान्छे होइन। अनि हजुरबाले यसो हेर्दाखेरि के हो आज त उज्यालै भइसक्यो हो कि के हो लागेपछि एकछिन हेर्नुभयो, त्यो केटी मान्छे नुहाइरहेछ। अलि अगाडि बढ्नुभयो। अनि हजुरबाको त्यो खुट्टाहरू तरर काम्न थाल्यो अरे। त्यो एउटा ढुङ्गो छ होइन, लामो ढुङ्गो छ, त्यो चाहिँ पुल जस्तो बनाएको छ क्या होइन। त्यो ढुङ्गोको पुलको पनि एउटा छुट्टै कहानी छ फेरि होइन, त्यो चाहिँ म अर्को भिडियोमा लिएर आउँछु तपाईँहरू माझमा। अनि हजुरबा चाहिँ कस्तो भन्यो भने त्यो ढुङ्गामा तर्ने बेलामा कस्तो खुट्टा कामेछ। अनि हजुरबा त्यहाँ छेउमा बस्नुभएको छ। अनि त्यहाँको पानी पनि खान योग्य छ क्या होइन। मान्छेहरू कतिपय मान्छेहरू त्यो खोलाको पानीहरू पनि खान्छन् होइन। हामी पनि अलि माथिबाट त्यही खोलाको पानी ल्याएर खाइरहेका छौँ अहिलेसम्म पनि। अनि त्यहाँनिर आइसकेपछि हजुरबा एकछिन बस्छु भनेर बस्नुभएको छ। अनि त्यहाँबाट दुईजना मान्छेहरू होइन, सेतो कपडा लगाएको केटी मान्छे त्यो खोलामा आएर होइन, त्यो ठ्याक्कै त्यो हजुरबा चाहिँ त्यो जुन ठाउँमा चाहिँ खोला तरेर जानुपर्ने हो त्यही तर्नेभन्दा तलतिरपट्टि बसेर रहेछन् क्या। बसेर आफ्नै सुरमा गीत गाउन थालेछन् क्या होइन। गीत आफ्नै सुरमा गाइरहेछन्, अब के गीत गाएको कस्तो गीत गाएको अब केही थाहा छैन। गीत गाइरहेछन्, अलिअलि आवाज सुनिरहेछन्, नत्र त्यो खोलाको त्यो छङछङ गरेको आवाजले केही त्यो खोला बगेको आवाजले खासै राम्रो केही सुनेको छैन होइन। हजुरबा आफ्नै सुरमा सुनिरहनु भएको छैन। अनि यिनीहरूले के गाइरहेछन् आज, यिनीहरू को हुन् भनेर हेर्नुहुन्छ। तर हजुरबा भने त्यो जाँडको सुरमा होइन राम्ररी तिनीहरूलाई पनि देख्नु भएको छैन क्या। अनि यसो निहालेर हेर्नुहुन्छ, तर हजुरबालाई चाहिँ त्यो मान्छेहरू चाहिँ हाम्रो गाउँको हो जस्तो पनि लाग्दैन क्या। अनि नलागिसकेपछि को हो रहेछ यिनीहरू, कहाँबाट आए भन्ने लाग्छ होइन। अनि उनीहरूलाई निहाल्दै हेर्दा हेर्दै हेर्दा हेर्दै उनीहरू हजुरबाले चाहिँ एकदमै फड्को भएर आउँछ क्या भित्रैदेखि त्यो। अनि उहाँलाई चाहिँ त्यो पानी खान मन लाग्छ होइन। अनि अलि नजिकै गएर त्यो यस्तो कर्कला हुन्छ नि त खोलातिर त, त्यसको पात चुड्नुहुन्छ। अनि चुडेर उहाँले चाहिँ पानी उघाउन थाल्नुहुन्छ कि। अनि उगाइसकेपछि त्यो कर्कलाको पातमा भने पानी पनि एकदमै त्यो रातो न रातो के रगत जस्तो होइन। अनि हजुरबा त्यति देख्न साथ एकदमै धेरै आत्तिया जस्तो हुनुहुन्छ होइन, आत्तिनुहुन्छ। अनि त्यसपछि हजुरबाले खाएको त्यो रक्सीले पनि बिस्तारै छोड्दै जान्छ कि। अनि हजुरबाले आफ्नै औँजुलीले यसरी पानी उठाएर पिउन थाल्दाखेरि अनि त्यो पानीमा त छाया देख्छ नि त होइन, त्यो पानी पनि एकदमै रातो हुन्छ र त्यहाँ एउटा छाया देख्नुहुन्छ कि हजुरबाले चाहिँ त्यहाँ आफ्नै अनुहार चाहिँ एकदमै त्यो कङ्कालको जस्तो क्या, भूत जस्तो देख्नुहुन्छ होइन। पुरै हड्डी नै हड्डीको देखेपछि हजुरबा आत्तिएर त्यो पानी छ्याप्प छोड्दाखेरि हजुरबाको खुट्टातिर पर्छ होइन। अनि त्यो खुट्टातिर पर्दा एकदमै त्यो खुट्टातिर लागेको पानी पनि एकदमै रातो न रातो हुन्छ। त्यो चाहिँ एकदमै कस्तो भनेदेखि त्यहाँ चाहिँ रगत छ होइन, रगत जस्तो देख्छ कि। अनि हजुरबालाई डर लाग्छ होइन। डर लागिसकेपछि अनि त्यो यसो अगाडि हेर्नुहुन्छ, त्यो त्यति बेला हेर्दा भने त्यहाँ कोही पनि हुँदैन क्या। तर त्यो आवाज भने त्यो केटीहरूले गीत गाएको आवाज भने हजुरबाको कानको नजिकै गुन्जिरहेको हुन्छ होइन। हजुरबा यता उता हेर्नुहुन्छ र पनि अब त्यहाँ कोही हुँदैन। अब चाहिँ हजुरबा यहाँ बसेर फाइदा छैन भनेर बिस्तारो पाइलाहरू अगाडि बढाउनुहुन्छ कि होइन, अगाडि बढाउनुहुन्छ। अनि अगाडि बढाउँदा भने त्यो एउटा लामो ढुङ्गा छ जुन त्यो तपाईँहरूलाई भनिहालेँ होइन, त्यसको कहानी पनि छुट्टै छ, म तपाईँहरूलाई अर्को भिडियोमा सुनाउँछु त्यसको कहानी चाहिँ। अनि त्यो ढुङ्गामा चढ्दै जाँदा त्यो ढुङ्गा चाहिँ आफै हल्लिया जस्तो महसुस हुन थालेछ होइन। लगभग त्यो चाहिँ 1-2 मिटरै लामो छ क्या त्यो ढुङ्गो होइन। अनि त्यो ढुङ्गो चाहिँ आफै थरर हल्लिया जस्तो भएछ। अनि हजुरबालाई चाहिँ लाग्यो अरे कि लौ पक्कै पनि भूकम्प आयो, घरमा चाहिँ चाँडै जानुपर्छ होइन, बुहारी नाति नातिनाहरू एक्लै छन् भनेर हजुरबा चाहिँ अलि चाँडो गर्दै जानुभएछ। अनि आइपुग्यो त्यो अलि माथि आइसकेपछि त्यो खोलाबाट चाहिँ कसैले हजुरबालाई होइन, हजुरबाको नाम लिएर बोलाएको जस्तो सुन्नुभएको चाहिँ। अब म हजुरबाको नाम चाहिँ रिभिल गर्दिनँ होइन। अनि हजुरबाको नाम लिएर कसैले बोलाएछ क्या होइन। अनि हजुरबा को हो को हो भनेर अब सुन्नुभयो। पक्कै पनि आज चाहिँ मलाई तर्सा हो, यो कुन चाहिँ चिज रहेछ भन्ने लाग्यो होइन। आज मैले भूत देखेँ भने अब हजुरबाले त थाहा भइसक्यो यो भूत हो प्रेत हो भनेर एकदमै डराउँदै हिँडिरहनु भएको छ होइन। अनि हजुरबाको त्यो डरै डरमा अब त्यही माथि कसैले तलबाट बोलाउँछ है। अनि बोलाउँदा त अब चाहिँ यहाँको रुकेर साध्य छैन, म चाहिँ जसरी नै घर जानुपर्छ भनेर हजुरबा चाहिँ अलिक चाँडो चाँडो गर्दै घर जानुभयो। घर जाँदा भने घर पुग्न थाल्दाखेरि भाले बास्छ होइन। भाले बासिसकेपछि ओहो आज त म त रातभरि त्यो खोलातिर पो डुलेर बसेछु भनेर ढोका ढकढकाउनु पर्छ। अनि त्यो ढकढकाएपछि अनि बुहारी बुहारी भनेर मेरो मम्मीलाई बोलाउँदाखेरि म उठेर राति त्यस्तै 3 बजीतिर ढोका खोलिदिनु पर्छ क्या। अनि ढोका खोलेपछि हजुरबा गएर केही नबोलिकन सर्लक्क सुत्नु पऱ्यो। अनि मम्मीलाई पनि अचम्म लागेको छ क्या त्यो कुराले चाहिँ होइन। अनि त्यो सबै कुराहरू चाहिँ अनि हामीलाई सुनाउनु भयो होइन। अनि कस्तो रे भन्दाखेरि अझ त्यो हजुरबाले चाहिँ कसैले त्यो पछाडिबाट पछ्याइरहेको थियो अरे क्या, बाटोमा आउँदा पनि पछ्याउने होइन, बाटो छेक्ने, बिचबिचमा अझ त्यो छायाहरूले पनि हजुरबाको चाहिँ बाटो काटे जस्तो देखिरहनु भएको थियो अरे होइन। अनि त्यो सबै कुराहरू सुनाउँदा चाहिँ अब हामीलाई पनि लाग्यो कि हजुरबा त्यो बेलादेखि चाहिँ अनि साँच्चीको भूत चाहिँ हुँदो रहेछ होइन। हजुरबा जस्तो मान्छेलाई पनि अब भूतले तर्सायो भनेदेखि अब हामीलाई चाहिँ कहाँ बाँकी राख्ला र होइन भन्ने लाग्यो। त्यहीमाथि मेरो हजुरबा चाहिँ यस्तो धामी झाँक्रीको काम पनि गर्नुहुन्थ्यो होइन, यस्तो भूत प्रेतहरूलाई अब त्यो फुक्ने होइन, त्यो डुलाहरू फुक्ने त्यस्तो कामहरू गरेर आउनुहुन्थ्यो। त्यही भएर पनि हजुरबालाई चाहिँ खासै गाह्रो परेन। तर पनि हजुरबा चाहिँ लगभग एक हप्ता चाहिँ बिरामी हुनुभयो होइन। अनि त्यही माथि हजुरबा चाहिँ धामी भएकाले अब धामीहरूलाई चाहिँ हल्का गाह्रो हुँदो रहेछ होइन। तर पनि हजुरबाले चाहिँ आफैले आफैलाई फुकेर निको हुनुभयो होइन। अनि त्यो घटनाले चाहिँ हाम्रो घर परिवारको मान्छेहरूले चाहिँ ए साँच्चीकै भूत हुँदो रहेछ होइन, यो भूत प्रेतलाई चाहिँ मान्नुपर्छ होइन। अब त्यो अँधेरी खोलामा चाहिँ प्रायः पहिला पहिला चाहिँ मान्छेहरू त्यहीँ पोल्ने गर्थे अरे। अनि त्यहाँ चाहिँ किचकन्डीहरू हिँडिरहन्छ भन्ने चलन छ होइन। अनि हाम्रो हजुरबाले भन्नुहुन्थ्यो कि पहिला पनि हजुरबाले चाहिँ त्यस्तो घटनाहरू निकै नै घटेको अरे क्या। अनि त्यहाँको त्यो किचकन्डीले यदि बाटो काट्यो भने होइन, त्यो किचकन्डीसँग चाहिँ अब आम्ने सामने भएर बोल्यो भने चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि उसको ज्यान पनि जान सक्छ अरे होइन। अब मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै त्यो दुब्लाउँदै जाने, सुक्दै जाने गर्छ अरे क्या। साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ, यो चाहिँ मेरो हजुरबाको जीवनमा घटेको एकदमै यथार्थ घटना, जुन घटनाले चाहिँ हाम्रो सातो पुत्लो उडाएको थियो होइन। जुन घटना चाहिँ हजुरबाले हामीलाई सुनाउँदाखेरि एकदमै डर लागेको थियो कि हामीलाई त्यो घटना सुन्दा पनि। तपाईँहरूलाई आज मैले सुनाएको यो घटना के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।